सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी अनुसन्धान सहायकको प्रथम पत्रको तयारीका लागि चाहिँ सामान्य ज्ञान खण्डबाट आउन सक्ने 25वटा क्वेसनहरूको चाहिँ सेट वाइज प्र्याक्टिस गर्दैछौँ है। हामीले अघिल्लो भिडियोमा चाहिँ सेट 8 प्र्याक्टिस गरेका थियौँ भने आज चाहिँ हामी सेट 9 प्र्याक्टिस गर्नेछौँ। यदि हजुरहरूले सेट 8 को भिडियो हेर्नु छुटाउनु भएको छ भने उक्त भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ है। र आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोमा लाइक गर्न नबिर्सनुहोला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनुहोला। आजको पहिलो क्वेसन नम्बर के रहेको छ भने नेपाल विशेष सेवा ऐन 2042 अनुसार राष्ट्रिय अनुसन्धान विभागको कार्यालय कुन कार्यालय अन्तर्गत स्थापना हुने व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रपतिको कार्यालय, अप्सन बी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अप्सन सी रक्षा मन्त्रालय र अप्सन डी गृह मन्त्रालय गरेर अप्सन रहेका छन्। अब यो राष्ट्रिय अनुसन्धान विभाग चाहिँ अहिले गृह मन्त्रालयको मातहतमा छ हैन, अहिले चाहिँ गृह मन्त्रालयको मातहतमा गइसकेको छ। योभन्दा अगाडि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा थियो भने अहिले चाहिँ गृह मन्त्रालय अन्तर्गत गइसकेको छ। र नेपाल विशेष सेवा ऐन 2042 मा चाहिँ के छ भने राष्ट्रिय अनुसन्धान विभागको कार्यालय चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत स्थापना हुने व्यवस्था रहेको छ है। यो ऐनमा चाहिँ यो व्यवस्था रहेको छ, त्यही भएर हामीले ऐनमै भएको कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। अहिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत नै स्थापना हुने व्यवस्था रहेको छ है, पछि चेन्ज भएर आउँछ होला। यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा राष्ट्रिय अनुसन्धान विभाग कस्तो प्रकारको संस्था हो? अप्सन ए जासुसी संस्था, अप्सन बी इन्टेलिजेन्स संस्था, अप्सन सी गुप्तचर संस्था र अप्सन डी माथिका सबै सही गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभाग चाहिँ यी सबै प्रकारको संस्था हो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। राष्ट्रिय अनुसन्धान विभाग चाहिँ जासुसी, इन्टेलिजेन्स अनि गुप्तचर संस्था हो होइन। यो सबै चाहिँ सही छन्। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा नेपाल विशेष सेवा विधेयक 2076 राष्ट्रिय सभामा प्रथम पटक कहिले प्रस्तुत भएको थियो? अप्सन ए 2076 पुस 14, अप्सन बी 2076 पुस 15, अप्सन सी 2076 पुस 16 र अप्सन डी 2076 पुस 17 गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा विधेयक 2076 चाहिँ राष्ट्रिय सभामा प्रथम पटक 2076 पुस 14 गते चाहिँ प्रस्तुत भएको थियो है। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपाल विशेष सेवा विधेयक 2076 चाहिँ राष्ट्रिय सभामा प्रथम पटक 2076 पुस 14 गते चाहिँ प्रस्तुत भएको थियो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा राष्ट्रिय अनुसन्धान विभागलाई राष्ट्रिय अनुसन्धान विभाग भन्नुभन्दा पहिले कुन नामले चिनिन्थ्यो? अप्सन ए नेपाल अनुसन्धान विभाग, अप्सन बी नेपाल जनसम्पर्क प्रधान कार्यालय, अप्सन सी अनुसन्धानको कार्यालय र अप्सन डी जनसम्पर्क विभाग गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभागको स्थापनाकालीन नाम चाहिँ केन्द्रीय इन्टेलिजेन्स ब्युरो थियो होइन। त्यस पछाडि नेपाल जनसम्पर्क प्रधान कार्यालय नाम भयो र अहिले चाहिँ राष्ट्रिय अनुसन्धान विभाग छ है। त्यही भएर राष्ट्रिय अनुसन्धान विभाग भन्नुभन्दा पहिले चाहिँ नेपाल जनसम्पर्क प्रधान कार्यालय यो नामले चिनिन्थ्यो है। र यो नामभन्दा अगाडि चाहिँ सेन्ट्रल इन्टेलिजेन्स ब्युरो थियो है। सबैभन्दा पहिले सेन्ट्रल इन्टेलिजेन्स ब्युरो थियो, त्यस पछाडि नेपाल जनसम्पर्क प्रधान कार्यालय र अहिले चाहिँ राष्ट्रिय अनुसन्धान विभाग रहेको छ। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा नेपालको संविधानमा कति भाग, धारा र अनुसूचीहरू रहेका छन् भनेर क्वेसन रहेको छ। अब यसको राइट एन्सर भनेको अप्सन ए हो होइन। यो सबैलाई थाहा छँदैछ। 35 भाग, 308 धारा र 9वटा अनुसूचीहरू नेपालको संविधानमा रहेका छन् है। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा नेपालमा कहिलेदेखि इन्टेलिजेन्सको प्रयोग भएको पाइन्छ? Option A 2007, option B 2008, option C 2009 र अप्सन सी डी 2010 गरेर अप्सन रहेका छन्। अब नेपालमा चाहिँ विक्रमसम्म 2007 सालदेखि चाहिँ इन्टेलिजेन्सको प्रयोग भएको पाइन्छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालमा 2007 देखि चाहिँ इन्टेलिजेन्सको प्रयोग भएको पाइन्छ, विक्रमसम्म 2007 देखि हो है। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा सुरक्षा व्यवस्थापनमा सुरक्षा निकायहरूको कार्यक्षेत्र देखाएका मध्ये कुन हो? अप्सन ए सुरक्षा मामिला, अप्सन बी अस्तित्व रक्षा, अप्सन सी नागरिक सुरक्षा र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब सुरक्षा व्यवस्थापनमा चाहिँ सुरक्षा निकायहरूको कार्यक्षेत्र चाहिँ यी सबै हुन् है। यिनका अलावा अरू अरू पनि रहेका छन् र यहाँ चाहिँ अप्सनमा दिएका यी सबै चाहिँ के हुन् त भने सुरक्षा व्यवस्थापनमा सुरक्षा निकायहरूको कार्यक्षेत्रहरू हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा महादेश र महादेशका ठूला हिमनदी बीच जोडा मिलाउनुहोस् भनेर चाहिँ यहाँ महादेश र ती महादेशका ठूला हिमनदी बीच जोडा मिलाइएको छ, मिलाउनु पर्ने हुन्छ है। अब एकमा छ एसिया, दुईमा अफ्रिका, तिनमा दक्षिण अमेरिका छ हैन। अब एसिया कुनमा पर्छ? एसिया चाहिँ एसियाको ठुलो हिमनदी कुन हो त भन्दा सियाचेन हो हैन। एसियाको ठुलो हिमनदी सियाचेन हो। अफ्रिकाको ठुलो हिमनदी कुन हो भन्दा किलिमन्जरो र दक्षिण अमेरिकाको ठुलो हिमनदी चाहिँ पेरिटो मेरिनो हो है। यसको राइट एन्सर चाहिँ के हुन्छ भन्दा अप्सन बी हुन्छ हैन। यसको राइट एन्सर अप्सन बी रहेको छ। एसियाको सियाचेन अनि अफ्रिकाको किलिमन्जरो र दक्षिण अमेरिकाको चाहिँ पेरिटो मेरिनो हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा गोर्खाको रूपीनालामा रहेको सबैभन्दा होचो हिमरेखाको उचाइ कति रहेको छ? Option A 3500 metre, option B 4000 metre, option C 4500 metre, option D 5000 metre गरेर अप्सन रहेका छन्। अब गोर्खाको रूपीनालामा रहेको सबैभन्दा होचो हिमरेखाको उचाइ चाहिँ 4500 मिटर रहेको छ हैन। यसको राइट एन्सर अप्सन सी रह्यो। गोर्खाको रूपीनालामा रहेको सबैभन्दा होचो हिमरेखाको उचाइ चाहिँ 4500 मिटर रहेको छ। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मुक्तिनाथ मन्दिर समुद्री सतहदेखि कति उचाइमा अवस्थित रहेको छ? Option A 3749 metre, option B 3849 metre, option C 4139 metre, option D 4949 metre गरेर अप्सन रहेका छन्। अब नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर भनेको मुक्तिनाथ मन्दिर हो हैन। र मुक्तिनाथ मन्दिर चाहिँ समुद्री सतहदेखि 3749 मिटरको उचाइमा अवस्थित रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन्? Option A Pratap Malla, option B Khadga Shamsher, option C Narendra Dev र अप्सन डी भूपतिन्द्र मल्ल गरेर अप्सन रहेका छन्। अब भक्तपुरको 55 झ्याले दरबार चाहिँ भूपतिन्द्र मल्लले बनाएका हुन्। यसको राइट एन्सर अप्सन डी रह्यो। भक्तपुरको 55 झ्याले दरबार चाहिँ भूपतिन्द्र मल्लले बनाएका हुन्। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा द्वितीय विश्वयुद्धमा सर्वप्रथम आत्मसमर्पण गर्ने देश इटालीले कहिले आत्मसमर्पण गरेको थियो? अप्सन ए सन् 1942 सेप्टेम्बर 7, अप्सन बी 1943 सेप्टेम्बर 7, option C 1944 September 7 र अप्सन डी 1942 सेप्टेम्बर 17 गरेर अप्सन रहेका छन्। अब द्वितीय विश्वयुद्धमा सबैभन्दा पहिले आत्मसमर्पण गर्ने देश भनेको इटाली हो हैन। र इटालीले चाहिँ सन् 1943 सेप्टेम्बर 7 मा चाहिँ आत्मसमर्पण गरेको थियो है। यसको राइट एन्सर अप्सन बी रह्यो। द्वितीय विश्वयुद्धमा चाहिँ सबैभन्दा पहिले आत्मसमर्पण गर्ने देश इटाली हो भने इटालीले सन् 1943 सेप्टेम्बर 7 मा चाहिँ आत्मसमर्पण गरेको थियो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन्? Option A Kirtinidhi Bista, option B Madhav Kumar Nepal, option C Subarna Shamsher, option D Ganeshman Singh गरेर अप्सन रहेका छन्। अब नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति चाहिँ सुवर्ण शमशेर हुन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति सुवर्ण शमशेर हुन्। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको थियो? Option A Bikram Samvat 1959, option B 1979, option C 1969 र अप्सन डी 1989 गरेर अप्सन रहेका छन्। अब गोर्खा भाषा प्रकाशनी समितिको स्थापना चाहिँ विक्रम सम्वत 1969 मा भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। गोर्खा भाषा प्रकाशनी समितिको स्थापना चाहिँ विक्रम सम्वत 1969 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा साइटिस CITES केसँग सम्बन्धित छ? अप्सन ए वातावरण संरक्षण, अप्सन बी लोपोन्मुख जीवजन्तु र पशुपक्षी संरक्षण, अप्सन सी हिमालको संरक्षण र अप्सन डी पुरातात्विक सम्पदाको संरक्षण गरेर अप्सन रहेका छन्। अब साइटिस चाहिँ लोपोन्मुख जीवजन्तु र पशुपक्षी संरक्षणमा चाहिँ योसँग चाहिँ सम्बन्धित रहेको छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। साइटिस चाहिँ लोपोन्मुख जीवजन्तु र पशुपक्षी संरक्षणसँग सम्बन्धित रहेको छ। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा बेरीबेरी रोग कुन भिटामिनको कमीले लाग्ने गर्छ? Option A vitamin B, option B vitamin C, option C vitamin A र अप्सन डी भिटामिन डी गरेर अप्सन रहेका छन्। अब बेरीबेरी रोग चाहिँ भिटामिन बी को कमीले लाग्ने गर्छ हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। बेरीबेरी रोग चाहिँ भिटामिन बी को कमीले लाग्ने गर्दछ है। भिटामिन बी बेरी बेरी भनेर पनि याद गर्न सक्नुहुनेछ। भिटामिन बी को कमीको कारणले बेरी बेरी रोग देखा पर्दछ। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा आणविक सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? Option A Alfred Nobel, option B Humphry Davy, option C John Dalton र अप्सन डी अटो हान गरेर अप्सन रहेका छन्। अब आणविक सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक चाहिँ जोन डाल्टन हुन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। आणविक सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक चाहिँ जोन डाल्टन हुन्। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा बिमस्टेकका सदस्य राष्ट्रद्वारा बिमस्टेक डे कहिले मनाइन्छ? Option A June 8, option B June 6, option C June 9 र अप्सन डी जुन 12 गरेर अप्सन रहेका छन्। अब बिमस्टेकका सदस्य राष्ट्रद्वारा बिमस्टेक डे चाहिँ जुन 6 मा मनाइन्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। बिमस्टेकका सदस्य राष्ट्रद्वारा बिमस्टेक डे चाहिँ जुन 6 मा मनाइन्छ। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना कहिले भएको थियो? अप्सन ए सन् 1765 मे 17, अप्सन बी 1865 जुन 17, अप्सन सी 1865 मे 17 र अप्सन डी 1867 मे 17 गरेर अप्सन रहेका छन्। अब अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना चाहिँ सन् 1865 मे 17 मा भएको थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यही भएर चाहिँ अन्तर्राष्ट्रिय दूरसञ्चार दिवस नै मे 17 मा मनाइन्छ है। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना सन् 1865 मे 17 मा भएको हो होइन, र यही मे 17 तारिकका दिन चाहिँ अन्तर्राष्ट्रिय दूरसञ्चार दिवस मनाइन्छ। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगर्ने देश अफगानिस्तान हो भने एकपटक मात्र सार्क शिखर सम्मेलन आयोजना गर्ने देश कुन हो? Option A Bhutan, option B Sri Lanka, option C Maldives र अप्सन डी पाकिस्तान गरेर अप्सन रहेका छन्। अब हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगर्ने देश भनेको अफगानिस्तान हो होइन, र एकपटक मात्र सार्क शिखर सम्मेलन आयोजना गर्ने देश चाहिँ भुटान हो है। यसको राइट एन्सर अप्सन ए रह्यो। भुटानले चाहिँ हालसम्म एकपटक मात्र सार्क शिखर सम्मेलन आयोजना गरेको छ है। अनि पाकिस्तानले दुई पटक गरेको छ भने बाँकी राष्ट्रहरूले चाहिँ तीन तीन पटक सार्क शिखर सम्मेलन आयोजना गरेका छन् है। अफगानिस्तानले एकचोटि पनि गरेको छैन, भुटानले एकचोटि गरेको छ अनि पाकिस्तानले दुईचोटि गरेको छ भने बाँकी सदस्य राष्ट्रहरूले चाहिँ तीन तीन पटक सार्क शिखर सम्मेलन आयोजना गरेका छन्। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारामा विशिष्टीकृत संस्था सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए धारा 55, अप्सन बी धारा 57, अप्सन सी धारा 63 र अप्सन डी धारा 67 गरेर अप्सन रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 57 मा चाहिँ विशिष्टीकृत संस्था सम्बन्धी व्यवस्था रहेको छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। संयुक्त राष्ट्रसङ्घको बडापत्र धारा 57 मा चाहिँ विशिष्टीकृत संस्था सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा पोखरा सेती जलविद्युत आयोजनामा कुन देशको सहयोग रहेको थियो? Option A Bharat, option B Netherland, option C चीन र अप्सन डी रुस गरेर अप्सन रहेका छन्। अब पोखरा सेती जलविद्युत आयोजनामा चाहिँ चीन देशको सहयोग रहेको थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। पोखरा सेती जलविद्युत आयोजनामा चाहिँ चीन देशको सहयोग रहेको थियो। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? Option A Brazil, option B Paraguay, option C Argentina र अप्सन डी भारत गरेर अप्सन रहेका छन्। अब विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना चाहिँ ब्राजिलमा खुलेको छ है। यो चाहिँ समसामयिक कुरा भयो। यसको राइट एन्सर अप्सन ए रह्यो। विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना चाहिँ ब्राजिलमा खुलेको छ। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको हो? Option A 2025 October 13, option B 2025 October 17, option C 2025 October 26 र अप्सन डी 2025 नोभेम्बर 1 गरेर अप्सन रहेका छन्। अब एसियाको सबैभन्दा कान्छो राष्ट्र भनेको पूर्वी टिमोर हो होइन, र पूर्वी टिमोर चाहिँ आसियानको 11औं सदस्य राष्ट्र पनि हो, अहिले बनिसकेको छ है। र यो चाहिँ सन् 2025 अक्टोबर 26 मा चाहिँ बनेको हो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र चाहिँ 2025 अक्टोबर 26 मा बनेको हो। र आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? Option A Kumari bank limited, option B Nabil bank limited, Option C Global IME Bank Limited र option D Lumbini Bikas Bank Limited गरेर अप्सन रहेका छन्। अब ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025 चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले हात पारेको छ हैन। यसको राइट एन्सर अप्सन सी रह्यो। र सँगै आज हामीले सेट 9 का 25वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई सेयर गरेर सबैजनालाई पुर्याइदिनु होला है, आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। अब हामी सेट 10 चाहिँ अर्को भिडियोमा प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।